एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको नेपाली सिनियर महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डी विल्डे नियुक्त भएका छन्। नेपाली फुटबलको इतिहासमा महिला टिमले युएफाबाट प्रो लाइसेन्स प्राप्त प्रशिक्षक पाएको यो नै पहिलो पटक हो। प्रशिक्षक छनौट समितिले सर्टलिस्टमा रहेका दुईजनाबाट पेट्रिकको नाम फाइनल गरेको हो। प्राप्त जानकारी अनुसार महिला टिमको मुख्य प्रशिक्षकमा 22 जनाको आवेदन परेकोमा एन्फाले विल्डेसँगै भुटानकी पूर्व मुख्य प्रशिक्षक निकोला डायमिनलाई समेत सर्टलिस्टमा राखेको थियो। एन्फाको नौ कार्यसमिति बैठकले महिला टोलीको मुख्य प्रशिक्षकमा युएफा प्रो लाइसेन्स हायर गर्ने निर्णय गरे लगत्तै अप्रिलमा एन्फाले महिला टिमको मुख्य प्रशिक्षकका लागि आवेदन खुलाएको थियो। युएफा प्रो लाइसेन्स प्राप्त प्रशिक्षकको हकमा महिला टिम सम्हाल्दा सफल ट्र्याक रेकर्ड भएको वा कुनै पनि राष्ट्रको युवा टोली सम्हालेको हुनुपर्ने उल्लेख गरेको थियो। आवेदन पत्रमा प्रशिक्षकको सम्झौता 2 वर्षका लागि उल्लेख भए तापनि अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला टोलीका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे विल्डेसँग भने 1 वर्षको लागि मात्रै सम्झौता गरेको छ। मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्न बिहिबार मात्रै नेपाल आइपुगेका प्याट्रिकले सोही दिन एन्फा महासचिव किरण राईसँग सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका छन्। 61 वर्षीय प्याट्रिकले पछिल्लो पटक अफ्रिकी मुलुक सोमालियाली सिनियर पुरुष फुटबल टिम सम्हालेका थिए। त्यसअघि अर्को अफ्रिकी मुलुक रुवान्डाको टोली सम्हालेको अनुभव बोकेका विल्डेले चीनको U23 टोली सम्हाल्नुका साथै अल्जेरिया र हंगेरीको सहायक प्रशिक्षकका रूपमा समेत काम गरिसकेका छन्। गत अप्रिल ताका राजधानी काठमाडौँमा सम्पन्न नेपाल सुपर लीगको तेस्रो संस्करणका लागि काठमाडौँ रेन्जर्सको मुख्य प्रशिक्षक पदको जिम्मेवारी सम्हाल्न नेपाल आइपुगेका विल्डेले अब भने नेपालको महिला फुटबल टिम हाँक्ने जिम्मेवारी पाएका छन्। नवनियुक्त मुख्य प्रशिक्षक विल्डेसँग नेपालको मुख्य लक्ष्य भनेको सन् 2026 को एफसी एसियन कपमा प्रवेश रहनेछ, जसले नेपाली चेलीका लागि सन् 2031 मा हुने महिला विश्वकपको ढोका समेत खुल्ला गर्नेछ। त्यसका लागि चेलीहरूले उनैको नेतृत्वमा यही जुनको अन्तिम साताबाट उज्बेकिस्तानमा आयोजना हुने एएफसी एसियन कप छनौट खेल्नेछन्। छनौटको समूह एफमा नेपालले आयोजक उज्बेकिस्तान, लाओस र श्रीलंकाको सामना गर्नेछ। समूहका शीर्ष टोलीले मात्रै एएफसी महिला एसियन कपको टिकट काट्ने हुँदा फिफा वरीयताका आधारमा समूहमा 79औं स्थानसहित सेकेन्ड बेस्ट टिम नेपालका लागि 50औं स्थानको उज्बेकिस्तान मुख्य तगारो बन्ने पक्का छ। खुसीको कुरा त के छ भने एन्फाले महिला एसियन कप छनौटको तयारी स्वरूप हालसालै सम्पन्न थाइल्याण्ड विरुद्धको दुई खेलका लागि मुख्य प्रशिक्षक पद सम्हालेका राजेन्द्र तामाङलाई समेत महिला टिमको कोचिङ सेटमा राख्ने भएको छ। प्रशिक्षक राजेन्द्र आफैले महिला टिमको मिसन फिफा विश्वकप 2031 का लागि आफू पनि टिमसँगै रहने इच्छा जाहेर गरेसँगै एन्फाले तामाङलाई सहायक प्रशिक्षकको पदमा नियुक्त गर्ने भएको हो। यस्तै एन्फाले मुख्य प्रशिक्षक र सहायक प्रशिक्षकसँगै महिला टिमका लागि पर्फर्मेन्स एनालिस्ट समेत नियुक्ति गर्ने तयारी गरेको छ। हाल पुरुष फुटबल टिममा भोलुन्टियर गरिरहेका लिन्डसे डेभिड हेन्डरसनलाई उक्त जिम्मेवारी दिन एन्फा तयार रहेको बुझिएको छ। युएफा प्रो लाइसेन्स होल्डर प्याट्रिकले उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2026 छनौट अन्तर्गत लाओस विरुद्धको खेल मार्फत प्रशिक्षकको भूमिकामा नेपाली टोलीमा डेब्यू गर्नेछन्। एसियन कप छनौटका लागि 3 हप्ता अभ्यास गर्ने समय बाँकी रहेको अवस्थाका बीच नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डी विल्डेले महिला टिमको बन्द प्रशिक्षणलाई शनिबारबाट नै सुचारू गर्ने भएका छन्। आशा छ प्याट्रिकको नेतृत्वमा नेपाली सिनियर राष्ट्रिय महिला फुटबल टिमले उपाधिको खडेरीका साथसाथै पहिलो पटक महिला एसियन कपमा छनौट हुँदै आफ्नै रेकर्ड तोड्नेछन्। जय देश, जय नेपाली फुटबल।